नमस्कार, मेरो नाम आकाश अधिकारी। हजुरहरूलाई हाम्रो पेज पर्दा पछाडिको राजनीतिमा स्वागत छ। के अहिलेको समयमा राजनीतिमा युवाहरू किन चाहिन्छ? राजनीतिमा युवाहरू संलग्न भयो भने के देश समुचित बाटोमा जान सक्छ? अवश्य देश समुचित बाटोमा जान्छ। त्यसो भए कुन कुन क्षेत्रमा युवाहरूले देशलाई सही ढङ्गमा अगाडि बढाउन सक्छन्? सर्वप्रथम त ऊर्जा र नवीन सोचको आवश्यकता। युवा पुस्तामा नवीन विचार, जोस र जोखिम उठाउने साहस हुन्छ। अहिलेको गतिशील विश्वमा राजनीतिक सुधार र नवप्रवर्तनका लागि यही सोच अपरिहार्य छ। 2, प्रविधिमा दखल र समसामयिक ज्ञान। डिजिटल युगको राजनीति केवल सडक आन्दोलनमा सीमित छैन। सामाजिक सञ्जाल, डेटा र प्रविधिको प्रयोग आवश्यक छ। युवाहरूले यी सबै कुरामा सहजता देखाउँछन्, जसले पारदर्शिता र जनसञ्चारमा क्रान्ति ल्याउन सक्छ। 3, वर्तमान समस्याको प्रत्यक्ष भोगाई। बेरोजगारी, शिक्षा, बसोबास, प्रवास, वातावरणीय सङ्कट जस्ता समस्याहरू सिधा युवा पुस्तामा असर पर्न जान्छ। यसैले तिनीहरू यथार्थपरक नीति बनाउन सक्षम हुन्छन् र बदलावप्रति सजग हुन्छन्। 4, पुरानो राजनीति प्रणालीको चुनौती। नेपालमा अहिलेसम्म शक्ति सन्तुलन पुराना नेताहरू वरिपरि घुमिरहेको छ। युवाहरूले यथास्थितवादलाई चुनौती दिँदै उत्तरदायी र समावेशी नेतृत्वको माग गर्न सक्छन्। 5, दीर्घकालीन सोच र भविष्य निर्माण। युवा नेताहरू आफ्नो जीवनकालभरिको योगदान दिने सोचका साथ आउँछन्, जसले दीर्घकालीन विकास योजना गहिरो ध्यान दिन सक्छ। यसले तत्कालिक फाइदाभन्दा स्थायित्व र समृद्धलाई प्राथमिकता दिन्छ। 6, समावेशिता र विविधताको प्रतिनिधित्व। आजका युवा वर्ग जातीय, लैङ्गिक, क्षेत्रीय र भाषिक विविधताप्रति सचेत छन्। उनीहरूको सहभागिताले राजनीतिक नेतृत्व अझै समावेशी र न्यायपूर्ण बन्न सक्छ। 7, सजग र शिक्षित मतदाताको सिर्जना। जब युवा राजनीतिमा सक्रिय हुन्छ, उनीहरूले अरू युवालाई पनि जागरुक बनाउँछन्। यसले दीर्घकालीन रूपमा जिम्मेवार नागरिकको निर्माण गर्छ। धन्यवाद। यस्तै सचेतनामूलक राजनीतिक ज्ञान लिनको लागि हाम्रो पेज पर्दा पछाडिको राजनीतिलाई फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।